अब हाम्रो सुम्निमाजीले पनि रेगुलर रूपमा युट्युबमा भिडियो हाल्दै हुनुहुन्छ। उहाँले पनि युट्युब चलाउने अथवा भ्लगिङ गर्ने। उहाँ अहिले आफै एउटा एकदमै पीडामा हुनुहुन्छ। यो पीडाबाट मुक्त हुनुको लागि एउटा केही न केही काम गर्नु पर्यो। त्यो काम गर्नुको लागि बाहिर जान नसक्ने हिसाबले गर्दाखेरि घरमै बसेर आफू व्यस्त भएर चाहिँ केही गर्छु भन्नको लागि सबैभन्दा सजिलो भनेको अनलाइन छ। उहाँले अब नियमित रूपमा भिडियो हाल्नुहुन्छ। भिडियो हालिसकेपछि सबैजनाले गएर हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि के के भिडियो आउँछ त्यो हेरिसकेपछि बुझेपछि कमेन्ट गर्नुपर्छ। कमेन्ट गरेपछि अरू साथीलाई पठाउनुपर्छ अनि सब्सक्राइब गर्नुपर्छ अनि त्यसपछि उहाँलाई सपोर्ट गर्नुपर्छ। के भन्नु,
दर्शन नमस्ते, hello everyone, welcome back to my new day new vlog भन्दा पनि हुन्छ है साथीहरू। यो चाहिँ मलाई चाहिँ विशेष अब हरेक कन्ट्रोभर्सीको विषयमा केही न केही आफ्नो मन्तव्य चाहिँ राख्न मन लाग्छ। सो मैले चाहिँ यही विषयमा सानो आफ्नो धारणा चाहिँ पेस गर्न गइरहेको छु साथीहरू। करिब 10-11 दिन अगाडि भनौँ, 8-9 दिन अगाडि चाहिँ सुम्निमा खालिङ राईलाई चाहिँ कपनमा चाहिँ बेवारिसी तरिकाले भनौँ अथवा एउटा बिहोस तरिकाले चाहिँ उनलाई भेटिएको थियो। अनि विभिन्न युट्युबरहरूले चाहिँ उनको भिडियो खिचेर सामाजिक सञ्जालमा राखेका थिए होइन। अब सुम्निमा खालिङ राई को भन्दाखेरि मैले भनिरहनु पनि पर्दैन। सुम्निमा खालिङ राई चाहिँ एउटा मोडल तथा कलाकार हुन् भने उनका श्रीमान हुन् पवन खतिवडा, जो चाहिँ कमेडियन हुन्। उनको चाहिँ एउटा म्याकुरी, जसलाई चाहिँ म्याकुरी उपनामले सबैले चिन्नुहुन्छ क्या साथीहरू होइन। करिब एक वर्ष अगाडि चाहिँ उनीहरू दुईजनाको चाहिँ अब आधिकारिक रूपमा नभए पनि मौखिक रूपमा चाहिँ डिभोर्स भएको थियो होइन। सुम्निमा खालिङ राई चाहिँ इन्डियाको भारतको चेली हुन्, नेपालमा आएर चाहिँ बसोबास गर्दै आइरहेको थिइन् श्रीमान पवन खतिवडासँग विवाह पश्चात चाहिँ। अनि सुम्निमा खालिङ राई चाहिँ मैले भनि पनि हालेँ साथीहरू, उनी चाहिँ मोडल हुन् होइन, मोडल कलाकार हुन्। अनि त्यसपछि उनलाई चाहिँ डिप्रेसन तथा एन्जाइटीको चाहिँ बिरामी छिन् उन चाहिँ। उनले हरेक मिडियामा पनि भनेको छिन् कि म जुन त्यो दिन बेहोस भएको थिएँ, मैले रक्सी खाएर चाहिँ होइन, विभिन्न अब सञ्चार माध्यमहरूले भन्दा पनि अलिकति कमेन्टरहरूले चाहिँ होइन उनी चाहिँ त्यसरी लड्नुको कारण चाहिँ रक्सी खाएर हो पनि भनेका थिए। अनि साथमा पवन खतिवडा जुन उनका पूर्व श्रीमान नै भन्छु म होइन, उहाँले पनि चाहिँ रक्सी खाएर नै यस्तो भएको हो, उनको बानी व्यवहार नै यस्तै हो भनेर उनले भनेका थिए। एकजना युट्युबरलाई भने सुम्निमा खालिङ राईले चाहिँ आफ्नै युट्युब च्यानल मार्फत चाहिँ उनले भनेको थिइन् कि मैले चाहिँ रक्सी खाएर होइन, म चाहिँ एन्जाइटी र डिप्रेसनको बिरामी हुँ, मलाई चाहिँ मेरो बिरामीले यस्तो गराएको हो भनेर उनले पनि भनेको थिइन्। अब यो कुरा छोडिदिउँ साथीहरू, एकदम खुसीको कुरा। उनले चाहिँ युट्युब च्यानल खोल्ने भएकी छिन्, जसमा साथ दिएका छन् हिमेश न्यौपाने सर र मेघा केसी सिस्टरले चाहिँ उनलाई चाहिँ हेल्प गर्ने भएका छन्। लडेको मान्छेलाई उठाउन सक्नु नै सबभन्दा ठुलो मानवता हो, धर्म हो। त्यो पनि विदेशी चेली नेपालमा आएर अलपत्र पर्नुहुन्न भन्ने धारणा र हेतुको साथ चाहिँ हिमेश न्यौपाने र मेघा केसीले चाहिँ उनलाई आश्रय दिएका छन्, शरण दिएका छन्, साथ सहयोग सपोर्ट गरेका छन्। उनमा भएको क्षमतालाई चाहिँ अझै झन् अगाडि बढाउनु भनेर चाहिँ हौसला दिएका छन्। सबभन्दा ठुलो कुरा साथीहरू यही नै ठुलो कुरा हो। सुखमा त सबैजना आउँछन्, अगाडि बस्छन्, रमाइलो गर्छन्, तर सबभन्दा ठुलो कुरो दुःखमा साथ दिने मान्छे नै साँच्चीकै मान्छे हो, साँच्चीकै मानवता छ त्यो मान्छेमा भन्ने कुरा पनि बुझिन्छ। उनमा भएको क्षमतालाई चाहिँ अझै अगाडि बढाउनु भनेर प्रोत्साहन चाहिँ दम्पति दुवा हिमेश न्यौपाने र मेघा केसीले चाहिँ एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ। Thank you so much भन्न चाहन्छु हिमेश न्यौपाने र मेघा केसीलाई पनि म यहीँबाट मनैबाट भन्न पनि चाहन्छु। सुम्निमा खालिङ राईले चाहिँ सम्पूर्ण नेपालीलाई चाहिँ मनैबाट एकदमै धेरै धन्यवाद दिएकी छिन्। उनले चाहिँ भनेकी छिन् मलाई कमेन्ट मार्फत मेरो विषयमा बोलिदिएर, मलाई एकदमै पोजिटिभ वेमा बोलिदिएर चाहिँ मलाई एकदमै भित्रबाट ऊर्जा आएको छ, म पनि केही गर्न सक्छु, म पनि केही हुन्छु, म भित्र पोजिटिभ एनर्जी आएको छ भनेर पनि उनले भनेकी छिन्।
सबै नेपालीले साथ दिनुभएको छ। म चाहिँ त्यो चाहिँ सबैजनालाई हात जोडेर म त्यो सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन।
सबैले साथ दिनुहुन्छ, अझै गर्नु।
यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अबको भनेको भ्लग आउँछ अनि यो कुरालाई स्टप गरेर अब जे जे हुन्छ कानुनी हिसाबमा हुन्छ। म चाहिँ भने त यो बिमारलाई आउट गरेर पहिलाको जस्तो सुम्निमा बन्न चाहन्छु। त्यसको लागि चाहिँ हजुरहरूको एकदमै ठुलो साथको जरुरत छ, त्यो साथ दिनु होला।
हस्।
अनि साथीहरू एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सुम्निमा खालिङ राईको चाहिँ युट्युब च्यानल छ। अनि त्यसपछि उनले चाहिँ भर्खरै युट्युब च्यानल खोलेकी छिन् र उनको च्यानल चाहिँ म तल लिङ्क पनि मेन्सन गरिदिन्छु, त्यहाँ गएर सब्सक्राइब गरेर साथ सपोर्ट मिठो मिठो कमेन्ट छोडिदिएर उनलाई साथ सपोर्ट हौसला पनि दिनु होला भन्न चाहन्छु। अनि त्यसपछि सुम्निमा खालिङ राईलाई चाहिँ मेरो तर्फबाट हुन त म पनि सानो युट्युबर हो, सानो भ्लगर हो, म यहीँबाट सुम्निमा खालिङ राईलाई के भन्न चाहन्छु भन्दाखेरि आँट हिम्मत गर्नुहोला, तपाईँसँग क्षमता छ, कला छ। हुन त म एउटा सानो युट्युबर, म सानो भ्लगर हो र यसरी बेवारिस तरिकामा हिँडेको चाहिँ एकदमै मलाई पनि मन रोएको थियो, त्यो पनि नेपालमा आएर होइन।
आफ्नो कमजोरीलाई शक्ति बनाउनु होला, आँट हिम्मत बनाउनु होला। जिन्दगी एकदमै धेरै लामो छ अनि त्यसपछि रमाइलो पनि छ जिन्दगी, हाँस्न सिक्नु होला। यो एन्जाइटी, यो डिप्रेसन भनेको केही पनि होइन, तपाईँको सोचमा निर्भर पर्छ कि त्यो एन्जाइटी र डिप्रेसनलाई कसरी निको पार्ने भनेर तपाईँको हातमा छ। तपाईँ आफै खुसी हुनुहोस्, तपाईँ आफै रमाउनुहोस्। तपाईँ एउटा सक्षम महिला पनि हो, एउटा राष्ट्रिय कलाकार भइसकेको मान्छे हो। जे हुनुभयो फर्केर त आउँदैन, तर अगाडि बढ्ने जिन्दगीलाई सुधार्न सकिन्छ र त्यो चाहिँ तपाईँको आफ्नै हातमा रहेको छ। त्यही भएर तपाईँ चाहिँ एकदमै धेरै हिम्मत तपाईँको लागि सम्पूर्ण नेपाली होइन, तपाईँको इन्डियाको भारतको साथी इष्टमित्र पनि हुनुहुन्छ होला र सम्पूर्ण नेपालीले तपाईँलाई साथ दिनुभएको छ, अझै धेरै दिनुहुन्छ। र अनि तपाईँ यो भ्लगिङमा लाग्नुभयो भने चाहिँ आर्थिक रूपमा पनि तपाईँ सबल बन्नुहुन्छ भन्दाखेरि मानसिक रूपमा पनि तपाईँ सबल बन्नुहुन्छ। किन भन्दाखेरि भ्लग गरेपछि के हुन्छ, मान्छे बिजी हुन्छ, बिजी भएपछि तपाईँलाई नेगेटिभ एनर्जी आउँदैन, नेगेटिभ सोच्न मनै लाग्दैन, नेगेटिभ नसोचिसकेपछि तपाईँको एन्जाइटी डिप्रेसन आफै नै कम हुँदै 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 जान्छ। त यसअघि पनि हिमेश नेपाली सर र मेगा सिस्टरले चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको छ मान्छेहरूलाई। हुन त कतिले उहाँहरूलाई जस दिनुभयो, कतिले अपजस दिनुभयो, तर पनि एकदमै राम्रो मनैबाट जे गर्नुहुन्छ मनैबाट नै राम्रो काम गर्नुहुन्छ। अनि यो पालि झन् एकदमै उदाहरणीय काम गर्नुभएको छ होइन। एउटा बेवारिसे तरिकाले हिँडिरहेको महिलालाई चाहिँ उहाँहरूले एकदमै धेरै साथ सपोर्ट दिनुभएको छ। अझै उहाँलाई चाहिँ एकदमै धेरै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि बिदा हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा सक्षम युट्युबर चाहिँ बनाएर मात्रै छोड्नु होला भन्न चाहन्छु। सबै कुरा भनिराख्नु पर्ने कुनै पनि जरुरत छैन। म चाहिँ यति नै भन्न आएको कि सुम्निमा खालिङ राईलाई सपोर्ट गर्नु होला। सुम्निमा खालिङ राईको युट्युब च्यानल छ, म लिङ्क पनि छोडिदिन्छु अनि त्यसपछि म उहाँलाई मेन्सन पनि गर्छु। उहाँको नयाँ च्यानल भर्खरै उहाँले खोल्नु भएको छ, उहाँले राख्नु भएको छ, उहाँ भर्खर दुई तिनवटा भिडियो राख्नु भएको छ। उहाँलाई एकदमै धेरै सपोर्ट गर्नु होला। सुम्निमा खालिङ राई तपाईँलाई सपोर्ट गर्न सम्पूर्ण नेपाली तत्पर हुनुहुन्छ, तपाईँ पनि एकदमै अग्रसर रहनु होला होइन। आफूले आफूलाई निखारेर ल्याउनु होला। विगतका कुरा सम्झेर आफूले आफूलाई कोस्ने भन्दा पनि अब म अगाडि के गर्न सक्छु, योभन्दा अगाडि म अब के गर्ने भनेर चाहिँ फ्युचर प्लान गर्नु होला पनि भन्न चाहन्छु। ओके, बाई बाई साथीहरू and best of luck Sumnima Khaling Rai. तपाईँको ब्राइट फ्युचर छ, एकदमै राम्रो सक्सेस गर्नु होला, एकदम सक्सेस भएको हेर्न पाऊँ। Thank you so much everyone and विशेष गरी हिमेश नेपाली र मेगा केसी सिस्टरलाई एकदम धेरै thank you so much भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद, बाई बाई।
जस्तो सुम्निमा बन्न चाहन्छु। त्यसको लागि चाहिँ हजुरहरूको एकदमै ठुलो साथको जरुरत छ, त्यो साथ दिनु होला।
हस्, नमस्ते।
अनि विशेष हजुरहरूलाई धन्यवाद, हिमेश सर हो, मेगा सिसलाई धन्यवाद।
हस्, thank you so much, नमस्ते।